हेलो साथीहरू, नमस्ते हैन। आज फेरि म तपाईहरुलाई एउटा भिडियो लिएर आएको छु। योभन्दा पहिला भिडियो मैले यो के अरे अब 10 अकुशल कर्महरूको बारेमा मैले भिडियो बनाएको थिएँ हैन। त्यसको तपाईहरुलाई अब एकैचोटि मैले भन्नुभन्दा पनि तपाईहरुलाई आस्ते आस्ते हैन, अब भनौँ न तपाईको एक एक गरेर भन्ने मैले भने भने अलिक राम्रो हुन्छ भनेर चाहिँ त्यो सोचेर चाहिँ मैले तपाईँलाई एक एक गरेर भनेको थिएँ हैन। 10 अकुशल कर्ममध्ये तपाईको शरीरले 3वटा कर्म गर्नु हुँदैन, अकुशल कर्म गर्नु हुँदैन हैन। वचनबाट 4वटा अकुशल कर्म गर्नु हुँदैन, मनबाट तपाईको 3टा अकुशल कर्म गर्नु हुँदैन, शरीरबाट 3टा अकुशल कर्म के के हो भने म तपाईँलाई बारम्बार मैले भनिरहेको छु हैन। 3टा शरीरबाट तपाईँको प्राणी हत्या नगर्ने, चोरी नगर्ने, व्यभिचार नगर्ने हैन। अनि तपाईँको त्यो तिनवटा पनि तपाईँ के अरे प्राणी हत्या तपाईँको कस्तो कति किसिमले गर्छ मान्छेहरूले, त्यो सबै मैले व्याख्या गरिसकेको छु हैन। प्राणी हत्याको बारेमा, चोरीको बारेमा हैन, व्यभिचारको बारेमा मैले भनिसकेको छु अलरेडी हैन, योभन्दा पछाडिको भिडियोमा, पहिलेको भिडियोमा। अनि त्यहाँदेखि तपाईँको वचनबाट चारवटा के हो भने तपाईँको झुटो नबोल्ने, चुक्ली नगर्ने हैन, अनावश्यक कुरा नगर्ने। झुटो नबोल्ने र चुक्ली नगर्ने चाहिँ मैले भनिसकेको छु त्यसको बारेमा हैन। आज चाहिँ अनावश्यक कुरा नगर्ने है, झुटो नबोल्ने, चुक्ली नगर्ने हैन। अनि त्यहाँदेखि हुन्छ नि अपशब्द नबोल्ने, अपशब्द नबोल्नेको बारेमा चाहिँ मैले भनिसकेको छु। अझ लास्ट अनावश्यक कुरा नगर्ने हैन, आवश्यकतै नभएको कुराहरू गरेर बस्छ नि, त्यो पनि अकुशल कर्ममा आउँछ हैन। अनि त्यो अकुशल कर्म चाहिँ गर्नु भएन सकभर हैन। त्यो गऱ्यो भने चाहिँ आफूलाई दुःख हुन्छ फेरि। अनि त्यही भएर चाहिँ म तपाईँहरूलाई भन्नु गइरहेको छु। अझ मलाई अलिक नाक पनि बन्द भइरहेछ, रुगा पनि लागिरहेछ, तर ठिकै छ। अनि अनावश्यक कुराहरू चाहिँ अब कस्तोलाई अनावश्यक कुरा भन्छ हैन, कस्तोलाई आवश्यकतै नभएको कुरा कस्तोलाई चाहिँ भन्छ भन्दाखेरि तपाईँहरूलाई यहाँ भनेको छ हैन, धार्मिक प्रगति नहुने खालको र रिस, आसक्ति, ईर्ष्या, घमण्ड उत्पत्ति हुने खालको कुराहरू यी तीन प्रकारका छन्। यो चाहिँ अनावश्यक कुरा चाहिँ कस्तो हुन्छ भने धार्मिक कुराहरू नगरेर, आफूलाई चाहिने कुरा नगरेर चाहिँ त्यो रिस, ईर्ष्या, डाहाहरू त्यस्तोहरू जाग्ने कुराहरू हुन्छ नि, जस्तो अब एकदमै त्यस्तो नराम्रो कुराहरू मात्रै अब रिस त्यस्तो सुन्दै रिस उठ्ने, ईर्ष्या हुने, डाहा जाने, लोभ लाग्ने, त्यस्तो कुराहरू मात्रै गरेर चाहिँ गर्ने हुन्छ नि हैन। त्यसो चाहिँ जस्तो अब भनौँ न, अब कसै कसैले अब एकदमै अब एकदम छाडा कुराहरू गर्छ, यौनको कुराहरू गर्छ, कसै कसैले अब डाकेतको कुरा गर्छ, कसै कसैले एकदमै पैसाको कुरा गर्छ हैन, कसै कसैले त्यस्तो कुराहरू गर्छ नि त हैन। त्यस्तो कुराहरू चाहिँ त्यस्तोलाई चाहिँ अनावश्यक कुरा क्या, आवश्यकतै नभएको कुराहरू, त्यस्तो कुराहरू चाहिँ धर्म गऱ्यो भने अब धर्म गर्नु उयो भयो नि त, त्यसलाई बाधा भयो नि त हैन। त्यसको बदलीमा मन्त्र जाप गरेर, मन्त्रहरू गरेर बसेको भए राम्रो हुन्थ्यो हैन। त्यस्तो अनावश्यक कुरै आवश्यकतै नभएको कुराहरू त्यस्तो त्यो जागर्नु भन्दा त त्यो हुनुभन्दा त हैन मन्त्रहरू जापेकै राम्रो नि त। त्यस्तो गर्नुभयो भने त्यो अकुशल कर्ममा आउँदछ है, नम्बर 1। अनि त्यो हैन। अनि यो भनौँ न अनावश्यक कुराहरू जुन भने नि मैले, जस्तो आजको टपिक तपाईँको अनावश्यक कुराहरू भन्ने छ हैन, आवश्यकतै नभएको कुराहरू। अनि यसको तपाईँको के छ भने यसको यो पनि तीन प्रकारको हुन्छ अरे क्या हैन, तिन किसिमको हुन्छ अरे क्या, तीन प्रकारको हुन्छ अरे यो हैन। तीन प्रकारको अब के के हो भने एउटा चाहिँ निर्थक ठट्टा, अनावश्यक ठट्टा, अनि एउटा सत्य ठट्टा भन्ने तीन प्रकारको हुन्छ अरे हैन। तीन प्रकारकोमा तपाईँको अब निर्थक ठट्टा, निर्थक ठट्टा भन्ने तपाईँको के छ भने रागद्वेष उत्पन्न हुने खालको विषय कुरा गरी धर्म गर्ने व्यक्तिको मन विचलित बनाउनु, जस्तै वेश्याको कुरा, युद्धको कुरा, डाकाको कुरा आदि। निर्थक ठट्टामा त्यो पर्छ अरे हैन। रागद्वेष उत्पन्न हुने डाकाको कुराहरू यस्तो यस्तो पर्छ, मैले अहिले पढाएर सुनाएँ नि, त्यो सब पर्छ अरे। अनि नम्बर ख, नम्बर 2मा चाहिँ अनावश्यक ठट्टा, अनावश्यक ठट्टा भन्नेमा छ, नम्बर 2मा चाहिँ अनावश्यक ठट्टा। अब यसमा चाहिँ के के पर्छ भने बिना अर्थ जे पाए त्यो त्यसै ठट्टा गरेर बोल्नु यसमा पर्दछ। बिना अर्थ जे पाए त्यो भन्ने, त्यसै ठट्टा गरेर बोल्ने हुन्छ नि मान्छे मजाक मजाक गर्ने, त्यो सबै यसमा पर्दछ अरे। जसले गर्दा धर्म सम्बन्धी पूजापाठ र मन्त्र जाप गर्नमा बाधा पर्दछ। त्यस्तै गरी कुनै पनि बालबालिका वा व्यक्तिको प्रगति वा अध्ययनमा बाधा पर्ने कुराहरू यसमा राख्न सकिन्छ है। अब त्यो नम्बर 2मा अनि त्यहाँदेखि राख्न सकिन्छ अरे हैन।
अनि त्यसपछि अनि नम्बर 3 मा चाहिँ सत्यठट्टा भन्ने हुन्छ अरे क्या। सत्यठट्टामा चाहिँ कस्तो हुन्छ भने विशेष गरी धर्मप्रति पूर्ण रूपमा अविश्वास भएको व्यक्तिलाई धर्म सुनाउनु, गोप्य मन्त्रयानको कुराहरू अयोग्य व्यक्तिलाई सुनाउनु जस्तो कुरा यसमा पर्दछ। बालबालिका तथा अन्य व्यक्तिको हकमा धर्मप्रति विश्वास नभएको वा धर्मप्रति परिवर्तन गर्ने जस्ता कुराहरू यसमा राख्न सकिन्छ अरे क्या। नम्बर 3 यसमा सत्यठट्टामा चाहिँ हैन, धर्मप्रति विश्वासै नभएको मान्छेहरू जस्तो अब धर्म सुनाउनु, अब जस्तै मायाहरूको कुराहरू हैन, त्यस्तो त्यस्तो कुराहरू चाहिँ अब गोप्य कुराहरू चाहिँ अब अरू त्यो भन्छ नि अयोग्य नभएको मान्छेलाई सुनाउनु, त्यो सबमा सत्यठट्टामा पर्दछ अरे क्या। अब यसको फल चाहिँ के हुन्छ त हैन, थाहा पनि पाउनु पऱ्यो नि त। यसको फल चाहिँ के हुन्छ भने हैन, म तपाईँहरूलाई पढ्छु अनि सुनाउँछु है त। देश र परिस्थिति अनुसार रिस तथा आसक्ति जाग्ने गफ गर्नाले साथीभाइ मनमुटाव र झैझगडा हुनका साथै कसैको धर्म परिवर्तन गर्न लागेको कानुन समेत लाग्न सक्छ अरे हैन। यही मतलब फल पनि दुई किसिमको हुन्छ नि त। यही तपाईँको भनौँ न यही जुनीमा पाक्ने फल चाहिँ तपाईँको यो यस्तो के परिस्थिति अनुसार तपाईँ भनौँ न रिस तथा आसक्ति जाग्ने गफ, साथीभाइ मनमुटाव र झैझगडा हुनका साथै धर्म परिवर्तन गरेको कानुनसम्म लाग्न सक्छ अरे यही जुनीमा चाहिँ। अब अर्को जुनीमा नम्बर खमा अर्को जुनीमा चाहिँ अर्को जुनीमा पशुलोकमा जन्म हुनुको साथै मानिसमा जन्म लिए तापनि उसको कुरा कसैले नपत्याउने हुन्छन्। अति गर्मी र चिसो ठाउँमा जन्म लिन्छ। अब अर्को जुनीमा उसले जन्म लिन पशुलोकमा जन्म लिन्छ अरे। पशुलोकमा जन्म लिएर उसले पशुलोकबाट उम्केरै आयो भने पनि होइन, मान्छे नै भएर जन्मे पनि उसको कुरा कसैले नपत्याउने खालको होइन हुन्छ नि। यो अब हामीले कति यही जुनीमा नि हामीले यो जुनीमा के हामीले कति देखिरहेको छ नि, कति मान्छेले बिचरा कुरा सही गरे पनि उसको कुरा कसैलाई नपत्याउने हुन्छ नि त, त्यस्तो हुन्छ अरे क्या है। यो अनावश्यक कुराको बारेमा भयो होइन। अब म पछि चाहिँ तपाईँहरूलाई चाहिँ यो मनले गर्ने तीन अकुशल कर्मको बारेमा चाहिँ म पछि तपाईँहरूलाई भन्छु है त।